Zepto Sky presents Voice Vibe Talk.
नमस्कार, भोइस भाइब बिज टकको आजको यस एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता प्रकाश हुमागाई। अस्ट्रेलिया धेरै नेपालीहरूको सपनाको देश। अस्ट्रेलिया आउने धेरै नेपालीहरूको सपना हुन्छ राम्रो पढाइ, जागिर, त्यसपछि पिआर अनि आफ्नै घर। आफ्नै घरमा नेपालबाट आफ्ना बाआमालाई ल्याएर राख्ने, आफ्ना सपनाहरू पुरा गर्ने। तर धेरै नेपालीहरूको यो सपना पुरा भएका छन् भने हजारौँ नेपालीहरू अहिले पनि अस्ट्रेलियाका विभिन्न सहरहरूमा आफ्नो आफ्नै घर बनाउने तयारी, योजना र सोचमा रहेका छन्। यिनै विषयवस्तुमा रहेर के सिडनीमा नेपालीले आफ्नै घर किन्न सक्ने अवस्था छ? अस्ट्रेलियाको रियल इस्टेट प्रपर्टी मार्केट अहिले कुन अवस्थाबाट गुज्रिरहेको छ? यी र यावत विषयहरूमा कुराकानी गर्न आज हाम्रो अतिथिका रूपमा निम्त्याएको छु रेन एन्ड हर्न लेपिङटनका प्रिन्सिपल विजय पल। विजय पल एक सामाजिक अभियन्ता र सफल व्यवसायी हुनुहुन्छ। विगत 12 वर्षदेखि उहाँ रियल इस्टेटको क्षेत्रमा निरन्तर विभिन्न सेवा सुविधा दिइरहनुभएका सफल व्यवसायी हुनुहुन्छ। आजको बसाइमा म विजय पलसँग अस्ट्रेलियाको सिडनी र विशेष गरेर उहाँको कार्यक्षेत्र साउथ वेस्ट सिडनीको प्रपर्टी मार्केट र त्यहाँको अवस्थाका बारेमा यहाँहरूलाई जानकारी दिनका लागि निम्त्याएको छु। स्वागत गर्दछु विजयजीलाई। स्वागत छ विजय।
नमस्ते, धन्यवाद।
जस्तो मैले भूमिकामा भने जस्तै अहिले सिडनीको प्रपर्टी मार्केटको स्थिति के छ, त्यहाँबाट सुरु गरौँ न कुराकानी।
सिडनीको ठिक छ, एकदम चलिरहेछ। बायरहरू एकदमै हुनुहुन्छ, घर किनबेच भइरहेछ, मुभिङ मार्केट छ।
जस्तो अहिले सिधै एउटा प्रश्नमा जाउँ। अहिले 2026 धेरै मान्छेहरूको लागि यो प्रपर्टीको लागि चाहिँ रिस्कको समय हो कि भन्ने खालको कुरा छ। अहिलेको चाहिँ अवस्था कहिले हो, कस्तो हो? बायर्सहरूको लागि यति बेला चाहिँ राइट टाइम हो कि के हो यो?
यस्तो हुन्छ, अब तपाईँहरूले प्रपर्टी मार्केटको किनबेचको कुराहरूमा चाहिँ के हुन्छ भने, प्रपर्टी भनेको तपाईँलाई निड के छ, आवश्यकता के हो हजुरको, होइन? अब if you're investor, you इन्भेस्टरले चाहिँ आफ्नो अप्सनलाई वे गर्न सक्छ, हेर्न सक्छ कतातिर प्रफिट हुन्छ मलाई, होइन? ब्रिस्बेन हाल्ने कि होइन, मेलबर्नमा गर्न ठिक हुन्छ कि, अथवा मैले चाहिँ प्रपर्टीमा नभएर सुनमा लगाउने कि क्रिप्टोमा लगाउने कि के गर्ने, इन्भेस्टरले जे गर्न नि पायो हो।
हजुर।
तर एउटा होम ओनरले एउटा घर बस्छु भनेर चाहेको इच्छाले उसले त घर बस्न चाहिरहेछ नि त। अनि उसको फाइनेन्स पनि रेडी छ, उसँग डिपोजिट पनि छ, अनि हिज अल रेडी। ऊ त एक वर्षलाई किन्ने छैन नि त त्यो प्रपर्टी त। ऊ त 6 महिनालाई किन्नलाई प्रपर्टी किन्ने त होइन। 6 महिना एक वर्षलाई कसैले प्रपर्टी किन्न लाग्छ भने सायद त्यो त्यतिखेर बल्ल you need to do the risk analysis. But because you're buying a property to live in for your family, you minimum you gonna be there for 3-4 years. You don't need to worry about the market if you are, as long as you are ready with your finance, your capacity, ब्रोकरसँग राम्रो डिल गर्नुभएको छ, ब्याङ्कसँग बुझेर तपाईँको फाइनेन्स रेडी छ, तपाईँको हातमा डिपोजिट छ, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने you should buy a property now, because you know what, property price मैले त त्यस्तो 3-4 वर्ष, 4 वर्षमा घटेको त देखाएको छैन अब।
तर अहिले यस्तो जस्तो पछिल्लो समय, पछिल्लो महिनामा पनि इन्ट्रेस्ट रेट बढेको छ, फेरि इन्ट्रेस्ट रेट बढ्छ भन्ने खालको एक किसिमको चाहिँ आरबिआईले बढाउँछ भन्ने खालको चाहिँ हल्ला छ। त्यो इन्ट्रेस्ट रेट बढ्दै गर्दाखेरि घरको प्राइस घट्ने या प्रपर्टी मार्केटमा असर गर्ने त्यस्तो सम्भावना हुँदैन र?
सो त्यस्तो हुन्छ, हुनसक्छ। अब कस्तो कस्तो कुरा हो भने एउटा भनिन्छ नि, भगवान्तिर लिएर गएँ मैले थोरै।
हजुर, डेफिनेटली जाउँ।
गीतामा भगवान्ले भन्नुभएको छ, जुन चिज तपाईँको कन्ट्रोलमा छैन, त्यो चिजको विषयमा तपाईँले टाउको दुखाएर त्यसमा चिन्तित भएर तपाईँ बस्नुभयो भने तपाईँको ग्रोथ हुँदैन भनेर भनेको छ। त्यो तिमी अगाडि बढ्दैनौ भन्नुहुन्छ कृष्णजीले अर्जुनलाई। तिम्रो कन्ट्रोलमा नभएको कुराहरूमा तिमी क्वेसन मार्क नगर भन्नु भने जस्तो म त्यतातिर क्वेसन मार्क गर्न चाहन्न जुन चाहिँ कन्ट्रोलमा छैन। आरबिआईको इन्ट्रेस्ट रेट हामीसँग कन्ट्रोलमा छैन। फर्स्ट होम बायर कन्ट्रोलमा छ र त्यो आरबिआईको इन्ट्रेस्ट रेट?
छैन।
मैले बोलेर हुन्छ, हजुरले बोलेर हुन्छ? हुँदैन। त्यो आरबिआईको इन्ट्रेस्ट रेटको सिचुएसन के हुन्छ, भोलि के हुन्छ, हामीलाई थाहा छैन। अब भोलि के हुन्छ त्योसँग डिल गर्न सकिएला, तर अहिले हामीलाई घर चाहिएको छ, हाम्रो फाइनेन्स रेडी छ, हामी रेडी छौँ, हामी अहिले घर किन्छौँ, हामी बस्छौँ।
जस्तो अहिले सिडनीको जुन प्रपर्टी मार्केटमा चाहिँ होइन, इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क कतिको छ इन्भेस्टमेन्ट प्रपर्टीका लागि चाहिँ?
I think यस्तो छ, I think के छ भने मेरो विचारमा म पनि थेरदोर प्लिज गर्नुहोस्।
त्यसमा अझ मैले क्रस गरेँ। त्यो इन्भेस्टमेन्ट प्रपर्टी ल मान्छेले एउटा नयाँ इन्भेस्टमेन्ट प्रपर्टी गर्छु भने त्यसको लागि ध्यान दिनुपर्ने कुरा के हो त? त्यहाँ त्यो चाहिँ विजयबाट सुन्नु त।
यस्तो छ, अब इन्भेस्टमेन्ट प्रपर्टीहरूको धेरै तरिकाले इन्भेस्टमेन्ट प्रपर्टी बनाउन सकिन्छ। एउटा तपाईँको चाहिँ इन्भेस्टमेन्टको पर्पोज के हो, होइन? तपाईँको चाहिँ एउटा रेजिडेन्सियल इन्भेस्टमेन्ट हुन्छ, कमर्सियल इन्भेस्टमेन्ट हुन्छ, होइन? हजुरले एउटा अफिस किनेर भाडामा लगाउने हुन्छ, एउटा घर किनेर भाडामा लगाउने भयो, होइन? अथवा जग्गा किनेर ल्यान्ड इन्भेस्टमेन्ट हुन्छ। अथवा तपाईँको फरक फरक किसिमको इन्भेस्टमेन्ट छ। त्यो इन्भेस्टमेन्टको लेखाजोखा गरेर हजुरको सेक्युरिटी हेरेर अब म मेरो यदि पर्सनल्ली मेरो यदि म कसैलाई सहयोग गर्दैछु र इन्भेस्टमेन्टको जर्नीमा आउनु भएको छ भने चाहिँ म पहिले उहाँहरूको सबै सेफ्टी नेटहरू एनालाइसिस गर्छु। म मेरो प्रायः कन्सल्टिङमा बस्दाखेरि पनि मैले हाफ एन आवर चाहिँ पहिल्यै टाइम लिएर मसलाई भेट्न आउनु भनेर मैले भनेको हुन्छु हरेकलाई हो। मेरो कतिपय आउनुभयो भने उहाँलाई भेट्छु, आउनु भएन भने मेरो फोनबाट चाहिँ खास एकदम इम्पोसिबल छ, very hard to explain, होइन? किनभने त्यो बसेपछि तपाईँको एनालाइसिस हुन्छ, उहाँको सेफ्टी पार्ट हेरौँ, उहाँको टार्गेट के हो त, त्यो टार्गेट अनुसार बल्ल इन्भेस्टमेन्टको प्लानिङ हुन्छ क्या। यत्तिकै इन्भेस्टमेन्ट इन प्रपर्टीमा गएर हाल्दाखेरि त अलिकति फरक पर्ला, होइन? अनि this is where we come in, I would say as a little bit knowledgeable in the industry, होइन? कुन वे अफ इन्भेस्टमेन्ट चाहिँ तपाईँको प्राइसिङ र प्राइसमा यो ट्राइङ टु एचिभ, त्यो सबै कुराहरूले म्याटर गर्छ। इन्भेस्टमेन्ट गरेर त प्रपर्टीमा इन्भेस्टमेन्ट गरेको त अब डेफिनेटली राम्रो नै हो। सिडनीमा specially you can see past 50 years history, होइन? अब सिडनीको लागि त अब इन्भेस्टमेन्टको लागि सोच्नै परेन।
जस्तो अब हाम्रो यो पोडकास्ट अहिले धेरै नेपालीहरूले, हाम्रो टार्गेट अडियन्स पनि नेपाली र उहाँहरूले हेरिरहनु भएको छ। तपाईँ एउटा नेपाली रियल इस्टेट एजेन्ट, लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ। तपाईँका सम्भवतः धेरै क्लाइन्टहरू नेपाली क्लाइन्टहरू पनि हुनुहुन्छ होला। मलाई एउटा जान्न खोजेको, इन जेनरलमा यो नेपाली बायर्स या सेलर्सहरूले नेपाली एजेन्ट नै छान्दा त्यसले के ल्याङ्ग्वेज ब्यारियरले के यो अन्त अरू भाषा बोल्ने मान्छेहरूभन्दा नेपाली भाषी एजेन्टहरू छान्दाखेरिको फाइदा र बेफाइदा के हुन्छ?
Thank you, एकदमै ब्युटिफुल क्वेसन। यो क्वेसन आउला भनेर एक्सपेक्ट गरेको थिएन। Very good.
Thank you.
Very good question. अहिले मैले जहिले पनि नेपाली कम्युनिटीलाई के भन्छु भने नेपाली कम्युनिटीमा हामी वेल इक्विप भइसकेका छौँ। 12 वर्षमा को कोले भन्थ्यो, एउटा कुकुरको पुच्छर पनि चाहिँ उस्तै पऱ्यो सिधा हुन सक्ने एउटा टाइम हो। मान्छेले मिहिनेत गरेको छ। हजुरले एनालाइसिस गर्ने बेला आयो, नेपाली कम्युनिटीले एनालाइसिस गर्ने बेला आयो। यदि मिल्छ, तपाईँको एरियामा लोकल नेपाली कोही हुनुहुन्छ भने कृपया हात जोड्छु, यहीँबाट भन्छु, नेपाललाई अवसर दिनुहोस्। हरेक कम्युनिटी तपाईँ जानुभयो भने चाइनिजले चाइनिजसँग बाहेक घर किनबेच कसैसँग कोही जातसँग गर्दैन, गर्दै गर्दैन। अब सकेसम्म भियतनामी, यिनीहरू अरू कुनै कम्युनिटी तपाईँ जानु, उनीहरूले खोजी खोजी कसरी हुन्छ, उनीहरूले आफ्नो कम्युनिटी सपोर्ट गरिरहेको हुन्छ। अब मेरो विचारमा हाम्रो छिमेकी राष्ट्र, अरू के कुरा गर्नु पऱ्यो, उहाँहरूले सकेसम्म आफ्नो कम्युनिटी खोज्नुहुन्छ। अथवा हाम्रो छिमेकी राष्ट्रमा त अब हामी त इन्डियाको कुरा गरेँ मैले, इन्डिया, हाम्रो बङ्गलादेश, योहरू चाहिँ हामी नेपाली, हामी चाहिँ अलिकति जात पनि मिल्ने हुन्छ, त्यो किसिमको आफ्नो आफ्नो कुनै परिभाषाहरू पनि मिल्ने, ल्याङ्ग्वेज पनि अलिअलि मिल्ने हुनाले चाहिँ हामी चाहिँ अलिअलि बढी ब्लेन्ड हुन्छौँ। यो कम्युनिटी चाहिँ एउटै एउटै जस्तो देखिन्छ, होइन? हेर्दाखेरि पनि अनुहार पनि उस्तै उस्तै छ, होइन? बाहिरबाट हेर्दाखेरि उस्तै उस्तै देखिन्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ त्यो कम्युनिटीसँग चाहिँ ब्लेन्ड भइरहेको हुन्छ। तर म चाहिँ अवसर सधैँ नेपाललाई दिनुपर्छ भन्ने मान्यता राखेको व्यक्ति हो। किनभने यदि ऊ डिस्क्वालिफाइड छ र उसको क्वालिफिकेसनमा अलिक कमी छ भने बल्ल then you can look for the options, होइन? But if you know that certain persons are qualified, you gotta stick to the community because you are working within the community and you stick to the community. मैले देख्छु कहिलेकाहीँ कम्युनिटीमा बसेर समाजसेवी भनेर चाहिँ हिँड्ने, अनि त्यसपछि अनि अवसर दिनु पर्दाखेरि त चाहिँ अनि खैरे खोजेर दिने, नेपाललाई किन दिने भन्ने खाले किसिमले हिँड्ने मान्छेहरू थुप्रै देखिरहेको हुन्छ।
त्यो बिचमा क्रस गरौँ।
भन्नुहोस्।
तपाईँहरूले यसको मतलब तपाईँहरूले चाहिँ नेपाली कम्युनिटी या अघि अघि जति पनि कम्युनिटी भन्नुभयो, होइन, रियल इस्टेट एजेन्टहरूले कल्चरल एडभान्टेज लिइरहेका छन् भनेर तपाईँहरूलाई भन्न सकिन्छ?
सकिँदैन। किन कल्चरल एडभान्टेज भन्दा पनि कम्युनिटीको सपोर्ट लिएका छन् भन्न पनि मिल्छ। त्यसै कारणले त तपाईँले देख्नुहुन्छ, कुनै इभेन्टमा गएर हजुरले कुनै नेपाली कम्युनिटी, हामी त कति इभेन्ट गर्छौँ, हजुर पनि कति इभेन्टमा इन्भल्भ पनि, आफै पर्सनली इन्भल्भ पनि हुनुहुन्छ। हामीले देखेका छौँ नेपाली कम्युनिटीमा हाम्रो चाहिँ सिडनीमा वर्षमा सायद 200, 300, 400, 500, हजारौँ इभेन्ट हुन्छन्, होइन? इभेन्ट हुँदाखेरि त हरेकचोटि देख्दाखेरि त नेपाली बिजनेसले रन गरेको बिजनेसको लोगो देखिन्छ नि त सपोर्टमा त, हो। भन्दाखेरि चाहिँ के त्यो एउटा मैले इभेन्टको मात्र कुरा गरेँ, अरू कुनै पनि अरू कन्ट्रिब्युसन आयो, बाढी पहिरो के आयो, NRN आयो, नो डोनेसन कतै के आयो भने कम्युनिटीले कम्युनिटीलाई गुहार्दाखेरि कम्युनिटीले त एउटा बिजनेसले त पैसा बनाएको छ, उसले सपोर्ट गरिरहेको छ नि अलिकति भए पनि। अनि मेरो विचारमा म के पनि भन्न चाहन्छु भने म अरू ट्रेड्सको पनि कुरा गर्छु, म रियल इस्टेटको मात्र होइन। ट्रेड्समा तपाईँको मैले देखेको छु नेपाली ल्यान्डस्केपरहरू सुरु गर्नु भएको छ, प्लम्बरहरू सुरु गर्नु भएको छ नेपाली, अरू अरू ट्रेड्सहरू अब धेरैमा नजाउँ, मैले त्यति मात्र लिएँ अहिले इक्जाम्पल। मैले उहाँहरूले पनि एकदम राम्रो काम गरिराख्नु भएको छ। तर तपाईँहरूले अनेस्टली मैले पनि मेरो रिसेन्टली मैले एउटा चाहिँ काम गरेँ आफ्नै पनि, हेर्दाखेरि त मैले यसो सप अराउन्ड गरेँ, गर्दाखेरि त उसको र उसको पैसामा उस्तै उस्तै थियो, नेपाललाई चान्स दिएँ, ठिकै भयो त। उहाँले अलिकति मेरो विचारमा 4-5 हजार उस्तै पऱ्यो, अलिकति कम पैसामै गरिदिनु भएको छ पैसा।
नेपालीले।
नेपाली ट्रेड्सहरूले टु बी अनेस्ट भने नेपाली कम्युनिटीलाई काम पनि अलिकति कमै पैसामा गरिदिनु भएको छ अरूको कम्पेरिजनमा, हो। प्राइस भनौँ न एउटा त्यो कन्ट्र्याक्ट प्राइस होइन भनौँ न, त्यो लाइक they look after, किनभने obviously being a community, then on top of that they supporting the community, so why not look after the community भन्ने कुराहरू चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हो। बेनिफिट त्यस्तो लिएको भन्ने भन्न चाहिँ मिल्दैन। अब people have choices still, होइन? हजुर, हामी चाहिँ अब चाहिँ क्रस गर्नुहोस्।
त्यसो भए मैले फेरि क्रस गरेँ। नेपालीले नेपाली रियल इस्टेट एजेन्टहरूसँग घर किन्दा ओभरपे या बेच्दा कम नाफा पाएको भन्ने जुन आरोप छ, त्यो निराधार हो भन्नुहुन्छ तपाईँ?
कम्प्लिट निराधार हो। त्यो त तपाईँ कस्तो हो भने एउटा मान्छे, एउटा कुरा के हो भने मान्छे असन्तुष्ट नै भन्नु मिल्छ र अलिकति सन्तुष्ट हुन नसक्ने प्राणीमा पर्छ क्या मान्छे। किनभने मान्छे, human beings are extra intellectual, होइन? हजुरले देख्नुभयो भने एउटा चाहिँ तपाईँको चाहिँ घरमा पालेको कुकुर कहिल्यै दुखी भएर सायद रेयरली, अनलेस उसको ओनरले केही गर्यो, केही गर्यो, उसको केही इफेक्ट इभेन्ट नभएसम्म उसले दुखी मनाएको देख्नुहुन्न। अब हामी ह्युमन बिइङहरू चाहिँ के हुन्छ भने तपाईँको जतिसुकै ऊ भयो भने नि यो त सबै त छ, ऊ त्यो चिज चाहिँ मसँग छैन, फलानुसँग छ नि भन्ने हिसाबको हाम्रो क्रिएटिभ यो हाम्रो चाहिँ यो मेन्टल, मेरो विचारमा मलाई त्यस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि कहिले खतम कदाचित त्यस्तो फिल भएको होला उहाँहरूलाई अथवा कसैलाई, होइन? नत्र अथवा कोही उहाँले सेलेक्सन गरेको सायद यहाँ चाहिँ के पनि चलन देखेको छु भने मैले भर्खरै रिलेसनमा आउनुभएका है, अब यहाँ लिस्टले अलिक धेरै आउनुभएको छ हो, भर्खरै रिलेसनमा आउनुभएका, अब भर्खरै लाइसेन्स लिएर आउनुभएका, अब भर्खरै म लिएर तपाईँको घर बेचिदिन्छु भनेर भन्नुभएका व्यक्तिहरूले, अब व्यक्तिहरूलाई तपाईँको चाहिँ मेरो साथीको साथी हो, कजनको चाहिँ फ्रेन्ड हो भनेर तपाईँले चाहिँ घर बेच्न दिनुभयो, किन्नुभयो अथवा कुनै कारोबार गरेर उहाँ एकदमै अलिकति अप्ठ्यारोमा परेर थुप्रै आउनुहुन्छ मसँग, हो। तपाईँको गुनासो त्यहाँ त्यो पार्टमा चाहिँ राइट छ, तर त्यो इभ्यालुएसन गर्नुपर्ने क्यापासिटी त तपाईँको हो नि त। Why did not you evaluate being in this country, होइन? यतिको तपाईँको टेक्नोलोजी सबै तपाईँको हातमा छ, तपाईँको नेपाली सक्षम नेपालीहरूलाई रोज्नु पऱ्यो नि त। हो, उहाँहरूलाई सिक्दाखेरि त बिस्तारै ठिक छ, कसैले सपोर्ट गर्नुभएको छ, फेरि त्यो पनि फेरि कसैले तपाईँलाई नयाँ सुरुमा हुँदाखेरि त तपाईँलाई अपर्च्युनिटी नदिएको भए तपाईँ अस्ट्रेलिया आउनुहुन्थ्यो र? तपाईँ यहाँ आएर पनि तपाईँलाई पनि त कसैले अपर्च्युनिटी दियो नि त। हजुर रेस्टुरेन्टमा काम गर्नु, कतै काम गर्नुभयो होला, कुनै चाहिँ कुनै विभागमा काम गर्नुभयो अस्ट्रेलिया आएर, तपाईँलाई नि एज नयाँ भनेर तपाईँलाई अपर्च्युनिटी कसैले नदिएको छ र भने अब नयाँलाई अपर्च्युनिटी पनि दिनु पऱ्यो नि त, मान्छेलाई उकास्नु पऱ्यो। त्यो दुइटै बाइलेटरल जान्छ। त्यस्तो कुराहरू आउँछ अलिअलि कहिले, तर I'm not say I don't think that is a final, त्यो चाहिँ डट पोइन्ट चाहिँ होइन।
जस्तो तपाईँहरू रियल इस्टेट एजेन्टहरू यति धेरै हुनुहुन्छ, तपाईँहरू बिचमा चाहिँ एउटा टफ एउटा कम्पिटिसन पनि होला। जस्तो अहिले प्रपर्टी मार्केटमा यसो हेर्दाखेरि तपाईँहरू बिचमा एउटा कम्पिटिसन पनि होला। कहिलेकाहीँ कुनै एउटा प्रपर्टीको लागि बायर्सलाई चाहिँ साइकोलोजिकल प्रेसर दिने ट्याक्टिक्स तपाईँहरूले कतिको युज गर्नुहुन्छ बायर्सको लागि चाहिँ हुन्छ नि, यो चाहिँ किन्नै पर्छ या यो छोडिस् भने यस्तो हुन्छ भन्ने, त्यो तपाईँहरूकोमा त्यो प्रेसर दिने कतिको हुन्छ?
सेल, धन्यवाद, गुड क्वेसन। म एकदम क्ल्यारिफाई गरिदिइहाल्छु, केही छैन। अब यस्तो हुन्छ, तपाईँको सेलिङ भनेको के हो भने सेलिङ मिन्स क्रिएटिङ अर्जेन्सी है। सेलिङ भनेको क्रिएटिङ अर्जेन्सी हो। तपाईँले कुनै पनि प्रडक्ट बेच्दै हुनुहुन्छ भने यदि फर्स्ट एनालाइसिस त्यो व्यक्ति गलत हो, जब कसैले एनालाइसिस बिना त्यो प्रडक्ट बेचिरहेछ, त्यो व्यक्ति नै गलत हो, होइन? उसले त्यो कुनै प्रडक्ट बेच्दैछ, if he has skills and knowledge, he should be doing the study about the product first before actually selling it.
होइन? बेच्नभन्दा अगाडि त बुझ्नु पऱ्यो नि त, मार्केट बुझ्नु पऱ्यो, त्यो रियल भ्यालु हो कि होइन, if I sell it to this person, is gonna be benefited, सबै कुराहरू चाहिँ तपाईँले एनालाइसिस गर्यो। एनालाइसिस गरेर लिएर इन्ट्रोड्युस गरेको प्रडक्ट यदि कोही कस्टमर आएर हेरिरहेको रहेको छ भने त्यो अभियसली त्यो प्रेजेन्ट गरेर उसले किन्नलाई एउटा अन्तिम मोडमा आइपुगेको छ भने अब यो तपाईँले डिपोजिट हाल्नु भने जान्छ भनेर भन्ने चाहिँ एउटा शब्द हो। तर having said that, in hundreds of scenario they look at the product with us, they think it will be available 2 days later. अनि मलाई 2 दिनपछि फोन गर्नुहुन्छ, भन्नुहुन्छ, "विजयजी, अब बुढीले यताउति भने पछि टाइम लाग्यो, ल है, अब चाहिँ अब त्यो घरमा म डिपोजिट हाल्न रेडी भएँ, ल त्यो ल त्यसमा हाल्दैन नि त, ल $1000" भन्दाखेरि, "सरी सर, त्यो प्रडक्ट चाहिँ मसँग छैन, it's too late, it's gone" भन्दाखेरि चाहिँ उहाँले चाहिँ कहाँ हुन्छ, 2 दिनमा चाहिँ जान्छ भन्नुहुन्छ। तर डिमान्ड एन्ड सप्लाई, मैले अघि नै अगाडि स्टार्ट पनि भने, property market in Sydney is very very hot. Demand and supply is massive. कसले भन्दाखेरि फर्स्ट होम बायरले मात्र नभएर यहाँ म्यासिभ इन्भेस्टर गेम पनि हुन्छ सिडनीमा, होइन? किन सिडनीमा there are lot of businesses are doing really really well, you know that. मैले तपाईँलाई भन्नु नपर्ला हो। अब I already told you they making money. When people making money, I'm not, मैले नेपालीको मात्रै कुरा गरेको छैन यहाँ त। मैले बायर्स भन्दाखेरि त मार्केटको कुरा गर्नु पऱ्यो नि त। मार्केट कुरा गर्दाखेरि तपाईँले मार्केट कुरा गर्नुभएको छ भने मार्केटमा चाहिँ तपाईँको यति धेरै चाहिँ अब चाहिँ इन्भेस्टरहरू पनि हुनुहुन्छ जसले चाहिँ आफ्नो क्यालकुलेसनको आधारमा प्रपर्टी किन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस कम्पिटिसन छ बायरलाई। So if they don't proceed with the things they like, they think value for money is right, they gonna miss out, simple.
जस्तो त्यो त अब यो बायर्सको उसमा भयो, तपाईँहरूले कहिलेकाहीँ प्रपर्टी छिटो बेच्न लागि यो सेलर्सलाई पनि कम प्राइस एक्सेप्ट गरेर यो अब यो जाँदैन, योभन्दा कम प्राइसमा चाहिँ दिए भनेर त्यस्तो प्रेसर पनि गर्नुहुन्छ?
त्यस्तो हुँदैन। हामी एकदम एनालाइसिस, रियल
तपाईँको मात्रै होइन, इन जेनरलमा मैले रियल इस्टेट एजेन्टको कुरा गरेको।
इन जेनरलमा लुक, यदि व्यक्ति विशेषको तपाईँले कुरा गर्नुभएको भने I don't know, व्यक्ति विशेषमा त म जान चाहन्न, होइन? मैले अघि नै भने, कसैले कसैले सक्षम भएर काम गर्दैन भने उसको रेकर्ड हेर्ने हो, होइन? अब तपाईँले युज गर्ने रियल इस्टेट एजेन्ट, हजुरले युज गरेको रियल इस्टेट एजेन्ट, तपाईँले कस्तो रियल इस्टेट एजेन्ट गरिराख्नु भएको छ, त्यो एनालाइसिस गर्ने जिम्मा हजुरको भयो, होइन? भन्नु whoever it is, right, they can do it. अहिलेको जमाना कहाँ पुगिसक्यो। पहिला कुरा ल हजुरको घर बेच्ने भनेको एउटा मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ एउटा सच अ प्रोसेस हो। It's a process. During all the process, यो चाहिँ कस्तो हो भने एउटा जस्तो एउटा सर्जनले सर्जरी गरे जस्तो हेर्नुहोस् है, एउटा कुरा होइन, यताबाट सुरु गरेर चिरदेखि लिएर आएर त्यसको निकाल्ने, अनि त्यसपछि त्यो सिलाएर टपक्क टिपिक्क भ्याउने हो नि त। किनभने हामीले के सोच बुझेका छौँ भने घर बेच्ने भनेको एउटा बायर ल्याउने, ठोकाउने, घर बिक्यो। कहाँ घर एउटा बायर ल्याएर ढोकाएर घर त बिक्दैन। तपाईँको घर मार्केटमा हाल्नभन्दा अगाडि नै कतिवटा प्रोसेस छ। हालेपछि त्यसपछि ओपन हाउसदेखि ड्युरिङ the negotiation कति प्रोसेस छ, त्यसपछि सेल टु सेटलमेन्ट भन्छ रियल इस्टेटको, होइन? घर बेच्दाखेरि सेल्स टु सेटलमेन्टको प्रोसेस कति छ, टेक्नोलोजी त्यहाँ कतिवटा युज भएको छ, फर्म्स तपाईँको सारा संसार यार, त्यहाँ त कति छ कति छ हो। हामी चाहिँ कति सिम्प्लिफाइड मात्र बुझेको छौँ भने एउटा रियल इस्टेट एजेन्टले मेरो घर चाहिँ कागज एउटा साइन, डकुमेन्ट साइन गर्छ, अनि बायर ल्याउँछ, अनि साइन गरेर डिपोजिट हाल्छ, घर बिक्यो। त्यसरी बिक्दैन घर, होइन? पहिला कुरा हामी त्यो विषयमा क्लियर हुनु पऱ्यो। त्यो विषयमा चाहिँ के हो भने अब त्यो प्रोसेस जानेको, अलिकति नलेज भएको, अलिकति स्मार्ट, होइन, अभियसली त्यसमा अलिकति एक्सपिरियन्स भएको मान्छेलाई पिक नगरिकन तपाईँले अलिकति चाहिँ अब अलिकति चाहिँ अब चिनजानेको मात्र आधारमा कसैले अब I don't know, whatever you think, कसैले चाहिँ फकायो भन्दैमा तपाईँले काम गर्नुहुन्छ भने तपाईँको गल्ती पनि भयो नि त।
जस्तो तपाईँ यो क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, मार्केटको एक हिसाबको एक्सपर्ट तपाईँ हुनुहुन्छ। अहिले घर किन्न चाहनेहरूको लागि बनेको घर किन्ने हो कि जग्गा किनेर घर बनाउने होस्, के सुझाव दिनुहुन्छ तपाईँ?
यस्तो हुन्छ, त्यो सबै यस्ता कुराहरू चाहिँ व्यक्तिगत चाहना नम्बर वान, र सेकेन्ड चाहिँ लोन सर्कमस्टान्सेस। म त्यसैमा आउँदैछु। लोन सर्कमस्टान्समा हुन्छ। जस्तो कस्तो हुन्छ भने हजुरलाई नयाँ घर मन पर्न सक्छ, मलाई पुरानो घर मन पर्न सक्छ, उहाँलाई अझ 20 वर्ष पुरानो घर मन पर्न सक्छ, र अर्कोलाई फेरि होइन, म त जग्गा लिन्छु, मलाई कस्टम घर बनाउनु मनपर्छ। यो कस्तो हुन्छ भने तपाईँको आँखालाई के मनपर्छ र मेरो आँखालाई के मनपर्छ भन्ने कुराहरूमा धेरै कुराहरू डिटरमाइन गर्छ घर भनेको। किन घर भनेको एउटा वस्तु हो। हामी के नबिर्स्यौँ भने घरको कुरा गर्दा गर्दै गर्दाखेरि प्रपर्टी भनेको लास्टमा एउटा वस्तु नै हो।
वस्तु हो नि त, फिजिकल चिज हो, मोबाइल फोन जस्तै हो, के होला, किन एउटा प्रडक्ट हो नि त। सुन किने जस्तै त हो नि एउटा कुरोले भनौँ न। हो, घरमा चाहिँ हामी बसिन्छ, अनि मेमोरी हुन्छ क्रिएट गरी एउटा चाहिँ बन्द घरमा बसिन्छ, त्यहाँ चाहिँ अब सुत्ने, उठ्ने, बिहान पकाउने, खाने सबै कुराहरू एक्टिभिटी हुनाले घर is very हुन्छ नि, कस्तो राम्रो, हाम्रो घर मन्दिर जस्तो हो, होइन? घरको भने घरको डेफिनेसन धेरै एडभान्स छ। तर ह्याभिङ सेड that, लास्टमा त घर त एउटा आइटम त हो नि, हो। अब त्यो चाहिँ कस्तो हुन्छ भने व्यक्ति अनुसार व्यक्तिलाई डिफ्रेन्ट मनपर्छ। अब त्यो अनुसार व्यक्तिको चोइस अनुसार व्यक्तिले डिसिसन गर्ने हो। त्यसमा एज अ रियल इस्टेट मैले यो गर, त्यो गर्नुपर्छ, यो गऱ्यो भने राइट हो, त्यो गरेर रङ हो भन्ने खास फर्मुला चाहिँ छैन। तर नयाँ एरियामा तपाईँले भन्नुभएको, म साउथ वेस्टमा आएँ फेरि। साउथ वेस्ट रिजनमा अस्ट्रल, लेपिङटन, तपाईँको रान पार्क, क्याथरिन फिल्ड, होइन, यो नयाँ एरियाहरूमा जुन तपाईँको जग्गा किनेर घर बनेको देखिराख्नु भएको छ। अहिले कतिपय थुप्रै कस्टमरहरू हुनुहुन्छ मेरो, अब चाहिँ मैले होइन, ग्लेनफिल्ड, अब यतातिर तपाईँको मिन्टो, यो लाइनहरूमा अब बसेर बस्नुभएका उहाँहरू केही समय पुरानो घरमा बस्नुभयो, उहाँहरूको केही समय पुरानो घरमा एक्सपिरियन्स पनि भयो, इन्जोय पनि गर्नुभयो 5-7 वर्ष, 10 वर्ष। अब उहाँहरूलाई के यिनी इच्छा छ भने होइन, अब यसपालि त म एउटा जग्गा गरेर नयाँ घरमा बस्छु।
नयाँ घर।
मैले भने त मान्छेको व्यक्ति तपाईँले हामीले चाहिँ जो आइफोन चाहिँ 15बाट चाहिँ आइफोन चाहिँ 17 चाहिँ गइरहेछ त मान्छे हो, किन गर्छ, किन 15 त्यो ठिकै छ, चलिरहेछ त हो भन्ने हिसाबले मान्छेलाई अपग्रेड गर्नु मन लाग्छ, मान्छेलाई चेन्ज गर्नु मन लाग्छ, मान्छेले गाडी चेन्ज गर्छ, मान्छेले के के चेन्ज गर्छ, त्यो एउटा अब्जेक्ट भएको हुनाले घरमा पनि थोरै चेन्जिङ हुनसक्छ। मान्छेको माइन्डसेटको कुरा हो, त्यसलाई मैले त्यस्तो स्पेसिफिक केही पनि लिइनँ।
यो त रियल इस्टेटको धेरै राम्रा राम्रा कुराहरू तपाईँले अहिले सेयर गर्नुभयो, होइन? मलाई एउटा जान्न मन लागेको कुरो कि रियल इस्टेट इन्डस्ट्रीमा यसमा you have to be honest है, मैले एकदम अनेस्ट एन्सर।
हरेक एन्सर कस्तो अनेस्ट छ कि जस्तो लागेन, कस्तो लाग्यो?
एकदम यसमा होइन, तपाईँ एकदम स्पष्ट वक्ता पनि हो, होइन? मैले यो रियल इस्टेट इन्डस्ट्रीमा तपाईँले देख्नुभएको यो 12 वर्षको पिरियडमा भएको अनएथिकल प्र्याक्टिस चाहिँ के हो?
सो रियल इस्टेट इन्डस्ट्रीमा अनइथिकल प्र्याक्टिस भनेको एउटा हुन्छ मान्छेलाई भन्ने जुन कुरा जुन चाहिँ मान्छेले सुन्न चाहन्छ, यथार्थ तथ्य चाहिँ नभन्ने, मान्छेले सुन्न खोजेको कुरा भनेर मान्छेलाई बहकावमा चाहिँ फल्स इन्फर्मेसन दिने हो। त्यो चाहिँ रियल इस्टेट एजेन्टहरूले गर्ने एकदम फ्रिक्वेन्ट गल्तीहरू हो। हजुर, तपाईँ अघि तपाईँले अलिअलि ब्रिङ आउट गर्नुभयो नि। जस्तो फर इक्जाम्पल दिनु भने मलाई मेक सेन्स गर्छ। इक्जाम्पलमा चाहिँ के छ भने अब घर बेच्न खोज्नु भएको छ, कसैको घरको वर्थ मेबी रफली 1.3 छ अथवा 1 मिलियनबाट जाउँ है, अलिक सजिलो होला नम्बरमा। 1 मिलियन छ घरको वर्थ भने अनि एजेन्ट गयो जुन चाहिँ अलि अलि उसलाई चाहिँ अब यो मलाई जित्नु छ चाहिँ, यसलाई यो मान्छेलाई मलाई यो बिजनेस लिनु छ भन्ने छ नि, ऊ गएको छ। अब उसले थाहा छ, बुझाएको छ, सायद मैले ठ्याक्कै भने भने अथवा वरिपरि इभन क्लोज टु मिलायो भने पनि मलाई चाहिँ यो बिजनेस नआउला, किनभने यस कम्पेरिजनमा अरू अलिक अलिक अरू कम्पिटेटिभ हुन्छन्, मभन्दा अरू कम्पिटेटिभ मान्छे, म अलिकति अलिकति मेरो एक्सपिरियन्स पनि त्यति धेरै, मान्छेले त हेर्छ नि त सबै, यो यहाँ त सबै कुरा हेर्छ मान्छे को कस्तो छ भनेर हो, मतलब उसको हिस्ट्री हेर्छ भनौँ न। अब उसको like you can type in Google, you can look up anyone, right? Especially if he's a real estate agent, right? Let's not, you know, they got a profile, they got reviews and all that sort of stuff anyway. And उसले के गरिदिन्छ भने उसले ल म तपाईँको घर चाहिँ 13 लाखमा बेचिदिन्छु भनिदिन्छ, 100% बाहिरै छ भनिदिन्छ। सुन्नुहोस् है, यो सबभन्दा बढी तपाईँले ब्याड प्र्याक्टिस यो हो।
मिलियनकोलाई
मिलियनलाई 13 लाखमा बाहिरै छ भनिदिन्छ, मसँग गोजीमा बाहिर छ भनिदिन्छ।
मसँग रेडी
अनि के गर्छ भने ओनर त बिचरा मान्छे लोभी जाति, मान्छे सबैभन्दा लोभी।
3 लाख
मैले भने नि यो सबै लोभ आक्रोश सबै जाति हाम्रो ह्युमन बिइङमा छ कि, जनावरमा छैन, पशुपन्छीमा छैन, बोट बिरुवामा छैन। उनीहरू पनि जनावर त अझ स्पेसली हात्ती होइन, धेरै कुरा भन्छ, कतिसम्म चाहिँ डेभलप भन्छ, अब पेङ्गुइन भन्छ, हामी के के भन्छन् होइन, हामीले डल्फिन भन्छ, छैन, नेपाल ह्युमन बिइङमा मात्र हो। म नेपालीको मात्र भन्दिनँ, ह्युमन बिइङ भने सबै ह्युमन जातिमा चाहिँ लोभी पनि छ। अनि के गरिदिन्छ भने उसले त्यो लोभ छिराइदिन्छ। लोभ छिराएर के भनिदिन्छ भने $3 लाख बढीमा उसलाई थाहा छ उसको घरमा 1 मिलियन त पर्दैन खास, सायद नआउला, उसलाई पनि थाहा होला नि उसको घरको पैसा कति आउला हो। सबैले रिसर्च गरेर हुन्छ, हेर्नुहोस् कोही मान्छे त्यो त बसेको छैन, आफ्नो घर त हेर्छ अलिअलि। अनि उसले के भनिदिन्छ 1.3को बाहिरै छ भनेपछि चाहिँ के गर्छ भने साँच्चीकै हो भनेर छ त, भोलि ल्याएर देखाउँछु, दुईवटा बाहिर पाउनु मलाई 2 दिन दिनुहोस् भन्ला सायद हो। त्यसपछि ऊ जान्छ र यसो फोन गरेर जस्तो गरेर ल म तिनवटा बाहिर लिएर आउँछु भन्छ हो, बाहिर लिएर आउँदैछु, फ्राइडेलाई बुक छ फर इक्जाम्पल है, म आज मन्डे फोन गरेँ, अनि ओनरले भन्छ तिनवटा, ल तिनवटाको पनि सायद उसको पनि एपोइन्टमेन्ट राखेको फोटो पनि पठाइदिएला स्क्रिनसट लिएर, सायदको कुरा, अब फोन इन्फर्मेसन काटेर। ओनर त लट्ठै पऱ्यो नि त, तिनवटा बायर त 100% ल्याउने। तर मान्छेलाई के थाहा छैन भने प्रोसेस थाहा छैन बिचरा, लोभ लालच आउँछ तर प्रोसेस त थाहा छैन बिचरा सेलरलाई पनि, सबै प्रोसेस थाहा छैन। उसले के बुझ्छ भने ठिक छ, यसले त यसले त मान्छे ल्याउनु नै भयो त यार, गफ मात्र हानेर यो अस्ति गफ हानेर गएको थियो, अहिले त फोटै पठायो भने यो त मान्छे कमिटेड रहेछ, फेरि फलोअप यस्तो हानिन्छ कि साँच्चीकै हो जस्तो बनाइन्छ नि त।
मान्छे ल्याउने भयो, गयो 1.2मा चाहिँ 1 point
हो सर म त ल्याइसकेँ भने अब त्यो ओनरलाई के भन्छ उसले भने ल यो अब यो एग्रिमेन्ट साइन गर्नुहोस्, एग्रिमेन्ट साइन नगरेसम्म त मैले बाहिर ल्याउनै मिल्दैन, एग्रिमेन्ट साइन गर्नुहोस्, मलाई कन्ट्र्याक्ट पनि ल्याउनुहोस्। भने उसले अब न्यू साउथ वेल्सको ल अनुसार 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म एग्रिमेन्ट साइन गर्नु मिल्छ, मिनिमम 3 महिना भनौँ न। 3 महिनामा त उसले त्यो सेलर घर त मान्छेले रियल इस्टेट एजेन्टलाई घरमा घरै बेच्ने नभएसम्म घरमा बोलाउँदैन, त्यति कुरा क्लियर हुनुहोस्। उसले आफ्नो खानालाई साथी एज अ साथी रूपमा फ्रेन्डमा भेट्ला, आफ्नो ठाउँमा गफ गर्ला, बाहिर गफ गर्ला, त्यो चिया खाने बेलामा पबमा गफ गर्ला, that's a different thing. तर घरैभित्र बोलाउँछ यदि रियल इस्टेटको प्रायोजनले भने त्यसले घरै बेच्दैछ, क्लियर कुरा, उसले घरै बेच्न लाग्यो होइन। घरै बेच्न रियल इस्टेट एजेन्ट गइसकेपछि उसले त बुझ्यो अब उसले चाहिँ जान्छ भनेपछि त उसलाई चाहिँ बेच्नै परेको हुन्छ क्या, नत्र त किन बेकार टाइम वेस्ट गर्छ नि मान्छेसँग, फुर्सद त अरू काममा बिजी हुन्छ। गर्दाखेरि के भयो भने अनि उसले कमिटेड भएर ल ठिक छ हो कि होइन ट्रस्टले उसले साइन गर्छ। साइन गरिसकेपछि तपाईँको चाहिँ प्रपर्टी फ्राइडे ल्याएको कस्टमरको बजेट चाहिँ 950को मात्र हुन्छ सबैको।
At the end of the day भनेपछि
At the end of the day उसले घर हेर्छ, उसले घर हेर्छ, उसले चाहिँ अफर हाल्ला अथवा उसलाई सायद त्यो घर मन नपऱ्यो भनिदिन नि मिल्यो, अब फिडब्याक यस्तो आयो भनिदिनु मिल्यो, तर एग्रिमेन्ट त साइन भइसक्यो 3 महिनालाई।
यसलाई तपाईँको यो भनाइलाई अलिकति जस्टिफाई गर्नलाई ठाडो नेपाली भाषामा भन्दा तपाईँहरू झुटको खेती धेरै हुन्छ त्यहाँ, काइन्ड अफ।
झुटको खेती गर्ने मान्छेहरू हुन्छन्, हरेक इन्डस्ट्रीमा हुन्छन्, not only real estate sir, हरेक इन्डस्ट्रीमा झुटको खेती गर्ने मान्छे देखेको छु मैले।
तपाईँहरूले झुट कतिको बोल्नुपर्छ मेरो भनाइ?
म यदि तपाईँ मसँग बोल्नु भएको र मेरो व्यक्तिगत कुरा गर्नुभएको भने म कहिल्यै झुट 1% झुट बोलेर पनि $1 पनि चाहिएको छैन भन्ने व्यक्ति हो। म झुट कहिले पनि बोल्दिनँ। झुट बोलेर मलाई केही कमाउनु पनि छैन र आजसम्म झुट बोलेर मैले 2 रुपियाँ कमाएको पनि छैन र म जिन्दगीभरि झुट बोलेर 2 रुपियाँ कमाउनु पनि छैन भन्ने व्यक्ति मान्छे हो। तर झुट बोल्ने मान्छेहरू रियल इस्टेटमा छन् र हरेक इन्डस्ट्रीमा छन्।
12 वर्षको यो पिरियडमा कतिवटा घर बेच्नु थाहा छ सङ्ख्या रफले?
त्यस्तो ठ्याक्कै सङ्ख्या गर्न सक्दिनँ, 1000 प्लस, 1000 प्लस घर जग्गा सबै गरेर 1000 प्लस माथि गयो होला।
अनि कतिवटा चाहिँ च्यालेन्जेसहरू यस्तो?
मैले अघि नै भने एउटा च्यालेन्जेस के हुन्छ भने हरेक इन्डस्ट्रीमा तपाईँले कम्पिटिटर भन्नुभयो नि, कम्पिटिटर टाइपका होइन, आफ्नै इन्डस्ट्रीमा काम गर्ने नेपाली मात्र नभएर विदेशी, म त प्रायः विदेशीलाई कम्पिटिटरमा मान्छु, नेपाली दाजुभाइ त बरु व्यापार बिजनेस पायो भने म जिन्दगीभरि मैले कसैले पनि अर्को नेपालीले बिजनेस पाउँदाखेरि व्यापार पाउँदाखेरि म दुःखी भएको छैन अवस्था। मेरो व्यापार यदि खोसिएर कुनै नेपालीलाई जान्छ भने नि म कहिल्यै दुःखी हुँदैन, किनभने त्यो नेपालीलाई गएको छ व्यापार, ठिकै छ, उसले मलाई मन पराएन, उसले उसँग व्यापार गर्न खोज्यो, that's fine. तर म जति जति विदेशीको व्यापार छ नि म लिन चाहन्छु, म अन्य मुलका अन्य जातिका अन्य मुलका व्यापारहरू म लिन चाहन्छु।
अन्य मुलुकबाट यहाँ आएका।
र नेपाली समाजले यदि कसैले हेर्दै हुनुहुन्छ भिडियो भने हजुरहरूले दुईचोटि सोच्नु पर्दैन। यदि हजुरले घर बेच्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ र घर प्रपर्टी सम्बन्धी कारोबार गर्नुभयो भने हामी वेल इक्विप छौँ। यत्रो ब्रान्ड 142 इयर्सको अस्ट्रेलियाको हिस्ट्री राखेको रेन एन्ड हर्नको ब्रान्ड लिएर आएको छु, त्यो कारण के हो त नि? मलाई त जे मैले त एबिसिडी विजय पल रियल इस्टेट चलाएँ, म चल्न सक्ने मान्छे हो। म त पल एन्ड कम्पनी लेखे पनि म चल्न सक्छु।
त्यसो भए अहिले जसले यो प्रोग्राम हेरिरहनु भएको छ, कसैलाई चाहिँ मलाई नयाँ घर या जग्गा या अपार्टमेन्ट केही किन्न मन लाग्यो भनेदेखि विजय पललाई सम्पर्क गर्यो भनेदेखि निसङ्कोच विजय पलले दिएको आइडियासँग समाहित भएर गए हुन्छ।
निसङ्कोच। मलाई कस्तो लाग्छ भने एज अ व्यक्ति, एज अ ह्युमन आजसम्म आएर मेरो ग्रोअप सायद त्यस्तै भयो होला होइन। म भागवत गीता पढेर अहिले तपाईँलाई म भागवत गीता पढ्नु पर्थ्यो। मेरो बुवा चाहिँ बुवा पनि पण्डित हुनुहुन्छ, मेरो बुवा पण्डित हुनुहुन्छ। अनि अहिले 94 वर्षको उमेर भयो। बुवाले मलाई चाहिँ बिहान उठेर उठाउनु, अब त्यो सानो हुँदाखेरि त ढिलो उठ्ने बानी हुन्छ, लात्तीले उठा, ए उठ ल एक श्लोक एक श्लोक नपढिकन यहाँ उठ्न पाउँदैनस् भन्नुहुन्थ्यो कि।
भनेर गीता पढाउनु।
बसेर बुवासँग यसो एक श्लोक पढ्थेँ। अहिले दुर्गा, के अरे, दुर्गा लाग्छ भन्छ नि त्यो तिहारमा चाहिँ, सरी, दसैँमा दुर्गा लाग्छ नि, दुर्गा कवचको पाठन गर्ने।
तपाईँसँग एकदम लामो कुराकानी गर्ने, धेरै जानकारी लिने रहर थियो, तर समयको पाबन्दीलाई पनि मैले ध्यानमा राखेर हामी फेरि कुनै एपिसोडमा अरू विभिन्न शीर्षकमा तपाईँसँग गफ गर्ने नै छौँ। जाँदा जाँदै विजय पललाई सम्पर्क गर्नु पर्यो हाम्रो श्रोता दर्शकले भनेदेखि तपाईँलाई कसरी भेट्न सक्छन्?
सिम्प्लिफाइड, तपाईँहरूले google.comमा गएर विजय पल, BJAY, म चाहिँ BJAY पल भनेर लेख्नुभयो भने म आउँछु। त्यसमा मेरो इन्फर्मेसनहरू, मेरो बारेमा धेरै कुरा लेखिएको छ। realestate.comका मेरा पहिलेका सेलहरूदेखि लिएर तपाईँले त्यो थुप्रै हिस्ट्री देख्न सक्नुहुन्छ, अथवा तपाईँले सिम्पली मलाई फोन गर्न सक्नुहुन्छ। म सोसियल मिडियामा पनि एकदम एक्टिभ छु, मेरो टिकटक पनि छ। अझ जताबाट सजिलो लाग्छ त्यतैबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म सबैतिर सकेसम्म सबैतिर गेट ब्याक गर्ने प्रयास गर्छु।
धन्यवाद, आज हाम्रो यस पोडकास्टमा आइदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद। र आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, हाम्रो आजको यो बिज टकमा हामीले रेन एन्ड हर्न लेपिङटनका प्रिन्सिपल अनर विजय पलसँग सिडनीको रियल इस्टेट व्यवसाय र यसका चुनौतीका बारेमा धेरै जानकारी लिने र तपाईँहरूलाई त्यो जानकारी पस्किने मौका पायौँ। त्यसका लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद र मलाई प्रविधिमा साथ दिनुहुने किरणजी र अच्युतजीलाई पनि विशेष धन्यवाद दिँदै आजको यस पोडकास्टबाट बिदा हुन्छु। हार्दिक धन्यवाद। नमस्ते।